हो,
त्यसो भएको हुनाले बिहान बेलुकीको छाक टार्नलाई पनि गाह्रो छ अहिले पनि।
गाह्रो छ।
तर विगतमा हामी के भन्थ्यौँ भने हिजो अस्तिका हाम्रा पुर्खाहरू त्यसैमा सन्तुष्ट भएर आफ्नो काम चलाएका थिए भने आज किन यस्तो भयो त भन्ने पनि कुरा आउँछ है।
हो हो।
अब यो यातायातको सञ्जालले अनि त्यहाँबाट बाहिरतिरको प्रभावले गर्दाखेरि नि के भयो भने यही खेतीमा नै तल्लीन भएर बस्नुभन्दा अब यो श्रम शक्तिलाई बाहिरतिर लगियो भनेदेखि जीवन चाहिँ अलिकति सजिलो हुने भयो भन्ने ढङ्गबाट करिब करिब किसानी छोडेर बाहिरतिर जाने प्रवृत्ति पनि बढिरहेछ।
हजुर,
ओपन बोर्डर भएको हुनाले हाम्रो छिमेकी मुलुककै आँखा यहाँ चाहिँ लाग्न सक्छ, एउटा कुरा त्यो भयो।
नै च्यालेन्ज छ। त्यसमा आउँदै थियो हजुर।
अनि दोस्रो कुरो यसमा पल्केका बिरालोहरू छन् नि, तरखान पल्केका हो, ती बिरालोहरूले पनि यसलाई असफल बनाउनको निमित्त चाहिँ भरमग्दुर प्रयास गर्नेछ।
छन् त्यो म त्यही सोध्दैछु।
अब हाम्रो पद्धतिमा चाहिँ केही खोट रह्यो जस्तो भनौँ।
हो
हिजै मात्रै मैले एउटा समाचार हेरिराखेको थिएँ, अहिलेको कृषि मन्त्रीले के भन्नुभयो भने हामीले जुन अनुदान दियौँ त्यो अनुदान कसले पायो भन्ने कुरा पनि जानकारी छैन भनेपछि त मिले मतोबाट नि।
हो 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 भन्नुभएको थियो।
अनि मैले त्यो धेरै ठाउँ भन्ने गरेको छु, हामी कहाँ चाहिँ दुर्भाग्यवश एकदम ठुलो पेट भएका किसानहरू प्रस्तुत हुन लागे। भनेको मतलब के भने फिल्डमा केही पनि गर्दैनन्, कागजपत्रहरू लिएर आएर त्यो अनुदान खाइदिने। अनि यो हामीले आत्मनिर्भरताको निमित्त गरिरहेछौँ कि अति परनिर्भरताको निमित्त गरेका छौँ, मैले बुझ्न सकेको छैन है।
त्यो पनि हो, त्यो पनि हो हजुर।
अब यतापट्टि विद्युत उत्पादन गर्ने भन्यो है, त्यसो सब्सिडी त विद्युत हुन्छ नि, घर घरमा चुलोमा बिजुली पुर्याउन सक्यौँ भने त्यो सस्तो पनि हुन्छ, हाम्रो उत्पादन आफै प्रयोग पनि गरे हुन्छौँ नि त।
भने हो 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 हो, एकदम ठिक हो, एकदम ठिक हो।
तर दुःखको कुरो के, सबै निर्यात गर्नको लागि भने ट्रान्समिसन लाइनहरू ठुल्ठुला निर्यात गर्नको लागि तयार गर्ने,
10,000 वाट अस्तिको कुरा आयो, त्योमा मक्ख पर्ने।
त्यति मात्रै होइन, अब सबै विद्युतका परियोजनाहरू अरू पराईलाई चाहिँ सुम्पिने।
नमस्कार अनि स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा शुभ प्रभातमा। आहा शुभ प्रभात कार्यक्रम रेडियो आहा 104.5 मेगाहर्जको एउटा विशेष प्रस्तुति पनि हो, जुन कार्यक्रम यहाँहरूले हरेक आइतबार, सोमबार, बुधबार, बिहिबार र शुक्रबार बिहान 8 बजेदेखि 10 बजेसम्म श्रवण गर्दै आइरहनु भएको छ। मात्र रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले यो कार्यक्रम सुन्न, हेर्न प्रत्यक्ष पनि सक्नुहुन्छ। र त्यति मात्र होइन, हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि यहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi. H for headphone, E for eloquence and M for microphone. त श्रोता, विशेष त अब यो कार्यक्रममा हामीले बेला बेलामा समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग उहाँहरूको अन्तरङ्ग प्रस्तुत गर्दै आएका छौँ, उहाँहरूसँगको कुराकानी प्रस्तुत गर्दै आएका छौँ र आज पनि हामी एकजना विशेष अतिथिका साथमा उपस्थित भएका छौँ आजको यो बिहानीमा। र आज मूलत हामीसँग हुनुहुन्छ नेपालका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा प्रखर अर्थविद दिपेन्द्र बहादुर छेत्री आज हामीसँग हुनुहुन्छ। दिपेन्द्र बहादुर छेत्री नेपाल राष्ट्र ब्याङ्कका 14औं गभर्नर हुनुहुन्छ। सन् 1949मा स्याङ्जा जिल्लामा जन्मनुभएका उहाँले जीवनका 75 वर्षमा आफ्नो अर्थतन्त्रको अनुभवलाई विभिन्न सङ्घ संस्थाहरूसँग पनि सेयर गर्दै आउनुभएको छ। यसमध्येकै एक हो राष्ट्रिय खाद्य बैंक लिमिटेड। र हुन त अब केही समय अगाडि हामीले यसको बारेमा चर्चा पनि गर्दै आएका छौँ। राष्ट्रिय खाद्य बैंक लिमिटेड के हो, कस्तो हो भन्ने बारेमा यहाँहरूलाई अवगत पनि गराउँदै आएका छौँ। अहिले यो अग्रेसिभ रूपले अगाडि बढिरहेको छ। राष्ट्रिय खाद्य बैंक लिमिटेड 2077 सालमा स्थापना भएको पब्लिक लिमिटेड कम्पनी हो र विशेष त अब जसले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने कृषि उपजहरू भयो, त्यसै गरी सुरक्षित खाद्य वस्तु र खानेकुरालाई किसानको आलीदेखि उपभोक्ताको थालीसम्म भन्ने एउटा प्रभावकारी नारासहितको काम आफैले पुरा गर्नको लागि उत्पादन, भण्डारण, प्रशोधन, प्याकेजिङ र ब्रान्डिङ गरेर बजारीकरण समेत गरेर स्वदेश तथा विदेशमा समेत बजार विस्तार गर्न सक्ने गरी कार्य गरिरहेको छ एकदम द्रुत रूपले। र सङ्घ, प्रदेश, जिल्ला, स्थानीय निकायदेखि लिएर किसानसम्मको सञ्जाल विस्तार गर्नको लागि 7वटै प्रदेश र 77 जिल्लामा डिपो राखेर सबैभन्दा धेरै सञ्जाल भएको देशभरिकै ठूलो संस्थाको रूपमा विकास र विस्तार गर्ने महाअभियान जुन यो राष्ट्रिय खाद्य बैंक लिमिटेडले लिएको छ, यसका बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसैले कार्यक्रम एकदम रोचक हुने तर्खरमा छ, यहाँले कार्यक्रम एकदम सुन्दै गर्नुहोला। र पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री यस राष्ट्रिय खाद्य बैंक लिमिटेडका सल्लाहकार सदस्य पनि हुनुहुन्छ। आउनुहोस् श्रोता, अब एकैछिन श्रोता तथा दर्शक हाम्रो यो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। दिपेन्द्र बहादुर छेत्रीज्यू, कार्यक्रम आहा शुभ प्रभातमा यहाँलाई स्वागत छ। Welcome to our show हजुर।
हस्, धन्यवाद।
र अब लामो समय अर्थतन्त्रको हजुरले क्षेत्रमा काम गर्नुभयो होइन, र अहिले पनि विभिन्न देशलाई भनौँ न आर्थिक टेवा पुर्याउन सक्ने सङ्घ संस्थाहरूलाई सल्लाह सुझाव पनि दिँदै आउनुभएको छ। यो क्रममा राष्ट्रिय खाद्य ब्याङ्कसँग पनि जोडिन पुग्नु भएको छ, यसको सल्लाहकार पनि हुनुहुन्छ। राष्ट्रिय खाद्य बैंक लिमिटेडको अवधारणा, यसको भविष्य र स्कोपलाई यहाँले कसरी हेर्नु भएको छ?
यसको नामबाट सामान्यतया ब्याङ्क भन्ने गरिन्छ कि अब यो पैसाको कारोबार गर्ने र अब त अरू कतिपय वस्तुहरूमा पनि ब्याङ्क लगेर जोडिदिने चलन चाहिँ छ है।
हजुर, हो
त्यस्तै यसले पनि के भयो भने खाद्यान्न र त्योसँग सम्बन्धित रहेका विषयहरूलाई जगेर्ना गरेर उत्पादन गर्नेदेखि, यहाँले चाहिँ पृष्ठभूमि भनिहाल्नुभयो है, किसानको आलीदेखि उपभोक्ताको थालीसम्म भनेपछि त्यो सबै कुरामा चाहिँ संलग्न हुने गतिविधिहरू, प्रशोधन गर्ने कुरा, बजारीकरण गर्ने कुरा र त्यसमा शुद्धता पनि सुनिश्चित गर्ने कुराहरूमा यो राष्ट्रिय खाद्य बैंकले परिकल्पना गरिराखेको छ।
हो हो, आलीदेखि उपभोक्ताको हो
र अहिले परिकल्पना मात्रै होइन, कतिपय ठाउँमा त वस्तुहरू बजारमा लिएर आएर बिक्री वितरण गर्ने काम पनि गरिराखेको छ होइन।
हो हो
अब यो हिसाबले हेर्दाखेरि के हो भने हाम्रो मुलुक नै कृषि प्रधान देश हो भनिन्छ,
हो हो 62% अहिले पनि कृषि पेसामा आधारित छन्।
आधारित छौँ भनेर हामीले भनेका छौँ। तर विडम्बना के भइरहेछ भनेदेखि धेरैजसो यो तथ्याङ्कमा परेकाहरूले आफ्नो जमिन छोडेर वैदेशिक रोजगारमा जाने परिस्थिति बनेको छ।
हो हो,
त्यसले उत्पादनलाई पनि नोक्सान बनाउने भयो। अनि स्वाभाविक रूपले उत्पादन नभएपछि त्यसलाई प्रशोधन गरेर बजारसम्म लैजाने भन्ने कुरामा त एक प्रकारले भ्याकुम भन्छौँ नि हामीले, हो रह्यो।
भ्याक्युममा त्यो ग्याप नै भयो।
भनेपछि अब मुलुक कसरी धानिन्छ त भन्ने कुरामा नि यो राष्ट्रिय खाद्य बैंकले एउटा अवधारणा के ल्यायो भने पहिला हामीले चाहिँ किसानहरूलाई उत्पादन गर्नको निमित्त प्रोत्साहित गर्छौँ, नयाँ प्रविधि दिएर, अनि त्यसमा चाहिँ कसरी भनौँ न उत्पादकत्व वृद्धि बढी गर्ने, अनि त्यो उत्पादन भएको वस्तुलाई फेरि बजारीकरण।
हजुर,
यहाँ नेपालमा त त्यो पनि समस्या छ नि, उत्पादन भयो बजारै पाइँदैन, बजार हो बजार पाइहाल्यो भने नि मूल्य पाइँदैन भन्ने किसिमको समस्या छ नि त।
हुँदैन, भयो भने पनि बिचौलियाले सताउँछन्, मूल्य पाइँदैन भन्ने समस्या छ।
हो, यो सबै एउटा चाहिँ समस्या हो। त्यसलाई पहिचान गरेर अवसरको रूपमा चाहिँ लिनको लागि राष्ट्रिय खाद्य बैंक अग्रसर भइराखेको हो।
हजुर, अब एउटा कुरा जस्तो यसमा धेरै कुराहरू जोडिन्छन्। अब जस्तो मूल कुरा जुन अहिले 28 भन्दा बढी जिल्लाका 2 लाख किसानसँग यो जोडिएको छ भनिन्छ होइन, र आगामी दिनमा सातै प्रदेशमा लाने यसको योजना पनि छ। कृषि गणना 2078 अनुसार हेर्ने हो भने नेपालमा 41,30,789 किसान परिवार छन् र ती परिवारले 22,18,410 हेक्टर जग्गामा कृषि पनि गर्दै आएका छन्। तर पनि कृषक परिवार बढ्दा पनि खेती हुने क्षेत्र घटिरहेको छ, जस्तो अहिले यहाँले अघि नै पनि कुरा गर्नुभयो। अर्कोतिर 2078को तथ्याङ्क अनुसार 62% कृषिमा जुन आश्रित छन्, 41 लाख किसान भए पनि आफ्नै उत्पादनले वर्षभरि खान नपुगेको सङ्ख्या पनि 55% छ। अब यस्तो स्थितिमा राष्ट्रिय खाद्य ब्याङ्कले आफ्नो लक्ष्य कसरी पुरा गर्न सक्छ?
हाम्रो कृषिको चरित्र भनेको के छ भने सानो जोत भएका किसानहरूको बाहुल्य छ। यहाँले त्यो तथ्याङ्कमा पनि त्यो भनिहाल्नुभयो।
हो हो,
त्यसो भएको हुनाले बिहान बेलुकीको छाक टार्नलाई पनि गाह्रो छ अहिले पनि।
गाह्रो छ।
तर विगतमा हामी के भन्थ्यौँ भने हिजो अस्तिका हाम्रा पुर्खाहरू त्यसैमा सन्तुष्ट भएर आफ्नो काम चलाएका थिए भने आज किन यस्तो भयो त भन्ने पनि कुरा आउँछ है।
हो हो।
अब यो यातायातको सञ्जालले अनि त्यहाँबाट बाहिरतिरको प्रभावले गर्दाखेरि नि के भयो भने यही खेतीमा नै तल्लीन भएर बस्नुभन्दा अब यो श्रम शक्तिलाई बाहिरतिर लगियो भनेदेखि जीवन चाहिँ अलिकति सजिलो हुने भयो भन्ने ढङ्गबाट करिब करिब किसानी छोडेर बाहिरतिर जाने प्रवृत्ति पनि बढिरहेछ।
हजुर, बढिरहेछ।
त्यसो भएको हुनाले बाँझो राख्ने प्रचलन बढ्यो, उत्पादन घट्यो।
हो,
त्यो कारणले गर्दाखेरि हामीले बाहिरबाट आयात नगरिकन झन्डै नै 6-7 खर्ब जस्तोको कृषिमा आधारित र खाद्य वस्तुहरू भनौँ न, मांस
हजुर हजुर
जन्य वस्तु समेत गरेर चाहिँ त्यति आयात गर्नुपर्ने परिस्थितिहरू बनाएको छ।
हजुर
अब यो विडम्बना के भयो भने कृषि प्रधान देश भन्ने बाहिरबाट आयात नगरिकन खान नसक्ने अवस्था छ भन्ने भएपछि त अब कृषिमा नै उहाँहरूलाई चाहिँ आकर्षण कसरी दिने त भन्ने भएपछि सम्भवतः के हुनसक्छ भने आफैले खेती गर्नेहरूको हो भने पनि जग्गा पुलिङ गरेर नयाँ प्रविधि दिएर नि यसो गर्न सकियो भनेदेखि स्केल अफ इकोनोमी भन्छौँ नि, हिजो 5 मुरी धान चाहिँ फलाउन सकिएको थियो भने नयाँ प्रविधिबाट गयो भनेदेखि त्यसलाई बढाउन पनि सकिन्छ।
हजुर, नयाँ प्रविधि।
सामूहिक किसिमबाट गर्न सकियो भने त्यसले के गर्न सक्छ भने उहाँहरूले त्यो जमिनलाई बाह्रै मास प्रयोग गर्न सक्ने किसिमको अवस्था पनि सिर्जना हुनसक्छ है।
राष्ट्रिय खाद्य ब्याङ्कले यो गर्न सक्छ,
होइन, त्यसलाई हामी चाहिँ के भन्छौँ, बाटो देखाउँछौँ भन्ने हो।
बाटो देखाउँछौँ भन्ने हो ब्याङ्कले।
ब्याङ्कले नि त डेमोन्स्ट्रेट गरिसिदिएपछि त र एक ठाउँमा चाहिँ परीक्षण गरेर देखाइदियो भनेदेखि यो राष्ट्रिय खाद्य ब्याङ्कले अरू ठाउँमा पनि त्यसलाई अनुसरण गरेर जान सक्ने अवस्था हुन्छ नि त।
हो हो
उहाँहरू त्यसमा आबद्ध हुनुभयो भनेदेखि त्यो ढङ्गबाट लिएर जान सक्ने अवस्था आयो।
हो
उत्पादन वृद्धि भइदिन साथै के हो भने बाहिरबाट आयात गर्न कम हुने भयो होइन।
हो हो।
त्यो रकम चाहिँ भित्रै नेपाली अर्थतन्त्रमा नै चलखेल गर्ने अवस्था आयो भनेदेखि आय स्तर वृद्धि हुने, जीवनस्तर चाहिँ जनताहरूको सुधार हुने त्यो अवस्था चाहिँ रहन्छ।
एकदम ठिक हो। तर हजुरले भन्नुभएको कुरा आयो भने भन्ने कुरा छ र यसमा दत्तचित्त त भइरहेछ राष्ट्रिय खाद्य ब्याङ्क। र कुरा अब यहाँनिर कुरा गर्नुपर्दा उत्पादनकै कुरा गरौँ। अब दाल, पिठो, गेडागुडी, चामल, गहुँ, मकै, जौ, फापर, कोदो, चिनो, कागुनो लगायतका खाद्यान्न र दलहन मात्र होइन, बिस्तारै दुध, माछा, मासु, फलफुल र तरकारी पनि आफैले उत्पादन, बिक्री वितरण गर्ने लक्ष्य लिएको छ राष्ट्रिय खाद्य ब्याङ्कले। अब यसो भयो भने त बजारमा बिचौला पनि कम हुने भयो र कृषकहरू पनि मालामाल हुने भयो। यी सबै कुराहरूको उत्पादन, भण्डारण, बिक्री वितरण प्रम्प्ट हुन सक्ने आधार भने के देख्नुहुन्छ? जस्तो यो उत्पादक र उपभोक्ता बीचको जुन खाडल यसले पूर्ण सक्छ, यसको आधारलाई हेर्दा
यसको खास लक्ष्य धेरै लक्ष्यहरूमध्येमा एउटा त्यो पनि हो।
त्यो पनि हो।
किन हो भन्नुहुन्छ भने बिचौलियाहरूले 5 रुपियाँमा चाहिँ किसानसँगबाट सामान ल्याए र हामी उपभोक्तालाई दिने बेलामा 50 रुपियाँ गरिरहेछ र हामीले गुनासो के गरेका छौँ भने यति धेरै न किसानले पाए न उपभोक्ताले त्यसबाट फाइदा पाउनु पाए।
एकैचोटि धेरै ग्याप फाइदा पाए।
यो जुन समस्या छ नि हो, त्यसमा यो राष्ट्रिय खाद्य बैङ्कले चाहिँ प्रवेश गरेर होइन त्यो बिचौलियाले लिने जे अवस्था छ त्यो चाहिँ उत्पादकलाई र उपभोक्तालाई पुर्याउन सक्ने ढङ्गबाट काम गर्ने उद्देश्यका साथ अगाडि बढिराखेका हुनाले यसले चाहिँ सफलता प्राप्त गर्न सक्छ भन्ने कुरा हो।
यो परिपाटी छ अहिले छ खाद्य ब्याङ्क हो सक्छ।
अब यसमा मेकानिजम के हो त भनिराख्नु भएको छ यहाँले अघि।
हो हो
र अब यो के भने खाद्यान्नको विषयमा मात्रै हामीले कुरा गरिराखेका छैनौँ है, त्योसँग सम्बन्धित रहेको जस्तो अहिले ज्वलन्त उदाहरणको रूपमा कुरा गर्ने हो भनेदेखि माछाको उत्पादन हुने ठाउँ सर्लाही रहेछ है, अनि लुम्बिनीको छपिया भन्ने ठाउँ पनि त्यसो छ, त्यहाँ चाहिँ अलिकति प्रवेश गर्नलाई समय सायद लिन्छ होला होइन।
हो, अत्याधिक।
तर उपभोक्ताले माग पनि गरिराखेका छन्। अब जस्तो स्वास्थ्यको लागि पनि त मासुभन्दा माछा राम्रो हो त भनिँदो रहेछ नि त होइन।
हो नि हजुर।
त्यसो भएको हुनाले यो ग्याप जे छ नि त्यसलाई ल्याउनको निमित्त अब त्यसलाई चाहिने प्रविधि भन्छौँ। अब जस्तो एक ठाउँबाट अर्को ठाउँमा लैजानको निमित्त चिस्यानको प्रविधि पनि चाहियो नि त, मोटर है, त्यो चाहिँ कोल्ड रेफ्रिजरेटर सहितको हो त्यो भेहिकल भइदियो भने होइन मेचीदेखि महाकालीसम्म गुड्न सक्ने त्यस किसिमको व्यवस्था गरियो भनेदेखि सजिलैसँग चाहिँ वास्तवमा उत्पादकबाट उपभोक्तासम्म पुर्याउन सक्ने अवस्था रहेछ है।
हो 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 हो, कोल्ड स्टोरहरू भनौँ न, रेफ्रिजरेटर सहितको। हो हो
हो, त्यसको निमित्त यही ब्याङ्कसँग सम्बन्धित रहेर केही टेक्निसियन साथीभाइहरू जुन ब्याङ्ककै एउटा खम्बाकै रूपमा चाहिँ काम गरिराख्नु भएको छ, उहाँहरूले चिनबाट त्यो प्रविधि लिएर आएर हामी एक दिन 1.5 दिनसम्ममा नेपालको पूर्वदेखि पश्चिमसम्ममा पुर्याउन सक्छौँ र उत्तर दक्षिणको लागि पनि हामी प्रयास गर्छौँ भन्ने ढङ्गबाट अगाडि बढिराख्नु भएको छ।
पनि हजुर
त्यसो भएको हुनाले यो प्रविधि मैत्री पनि ल्याउने होइन, अनि त्यहाँ उत्पादनलाई पनि वृद्धि गर्नको निमित्त सघाउ पुर्याउने र बिचौलियाहरूको यो जगजगी र बगबगी छ नि है, त्यसलाई न्यूनीकरण गरेर उत्पादक र उपभोक्तालाई त्यसको अंश सेयर गर्ने वातावरण सिर्जना गरिदिने काम चाहिँ वास्तवमा यो खाद्य बैङ्कले लक्षित गरेर अगाडि बढिरहेको छ र धेरै कुराहरू चाहिँ अगाडि बढिरहेको पनि अवस्था
हो गरेन। किन यो हिजोको दिनमा यो किन गर्न सकिएन, हिजोको दिनमा यो किन भएन भन्ने उत्तर यहाँको के हुन्छ? जस्तो हिजो पनि त यो आवश्यकता थियो, आज राष्ट्रिय खाद्य ब्याङ्कले यो अपरिहार्यता देख्यो, आजको दिनमा गर्न पुग्यो, यसमा कसरी यहाँले बुझ्नु भएको छ?
हो। के रहेछ भने हामी धेरैजसो कुराहरू चाहिँ सरकारमा निर्भर भयौँ, सरकारले गर्छ भन्यो हुन नि हो, अलिअलि सरकारले केही गर्यो, स्थानीय निकायका उहाँहरूले चाहिँ ल यहाँ चाहिँ कोल्ड स्टोरेज बनाउनु पर्यो भने अनि त्यसको मूल्य कति 10 करोड 12 करोड भनिरहेका छन्।
हजुर हो हो
पहिला सुरुमा त स्थानीय निकायले त्यो सबै धान्न गाह्रो पनि पर्यो, जहाँ चाहिँ बल गरेर केही कुरा गर्नुपर्छ भनेर लागे त्यो चाहिँ फेल भएर अब गएको अवस्था छ।
पर्यो
एउटा कुरा त के भने यो नेपालको परिस्थितिसँग अनुकूलता हुने प्रविधि हामीले चाहिँ एडप्ट गर्न सकेनौँ। त्यसमाथि पनि सरकारी तौरबाट त्यो जुन व्यवस्था गर्न थालियो त्यसमा चाहिँ अनुचित किसिमको लाभ लिने कुराहरू पनि आउने रहेछ,
हो अथवा कमिसनकै कुरा भनौँ न रहेछ।
त्यस्तो पनि रहेछ। अनि त्यसो भइसिदिएपछि छानबिन गर्ने कमिटीले त्यहाँ हात हालिदिन साथै त्यो परियोजना नै फेल भएर बसेका धेरै घटनाहरू पनि देखिया छ है।
हो हो
अब यहाँनिर आएपछि अब त्यति ठुलो नाफाको चाहिँ मोटिभ राखेर होइन, अनि प्राइभेट सेक्टरले यहाँ गयो भनेदेखि यसमा चाहिँ इफिसियन्सी ल्याउन सकिन्छ होइन।
हो
इफिसियन्सी भयो भनेदेखि त्यो टर्नओभर जति हुन्छ नि, जति धेरै हुन सक्यो त्यसले पनि प्रशासनिक खर्चहरू यसो त्यसो धान्न सकिने र उपभोक्ता र उत्पादकहरू दुइटैले फाइदा लिन सक्छन् भन्ने कुराको रियलाइजेसनको कारणले पनि यो निजी क्षेत्रबाट चाहिँ यसलाई चाहिँ इन्टरभिन गर्न खोजियो।
होइन, ब्युटिफुल सुनिया छ हजुर, तर हजुरले जसरी यहाँ कुरा गर्दै हुनुहुन्छ कि यसरी यो कुरालाई हटाउनको लागि बिचौलियाहरूको प्रभावलाई कम गर्नको लागि यसरी गरिँदैछ भनेर भन्दै हुनुहुन्छ र सँगै के भन्दै हुनुहुन्छ भने कमिसनका कुराहरूले गर्दा विगतमा यस्ता किसिमका कमजोरीहरूले गर्दाखेरि गर्न सकेका थिएनौँ भनेर भन्दै हुनुहुन्छ। त्यसो भए त अबका दिनमा पनि त राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडलाई ठुलो चुनौती होला नि त, हर्डल्स एन्ड अब्सट्याकल्सहरू आउला नि त, अब त्यो गर्न नसक्ला नि त, अथवा प्लानै फेलियर गर्ने कुरा पनि त आउला नि त, त्यस्तो पनि त नहोला भन्न सकिन्न।
एकदम यहाँले भन्नुभएको चुनौती छँदै छैन भन्ने होइन।
हो
पहिला सुरुमा ओपन बोर्डर भएको हुनाले हाम्रो छिमेकी मुलुककै आँखा यहाँ चाहिँ लाग्न सक्छ, एउटा कुरा त्यो भयो।
नै च्यालेन्ज छ। त्यसमा आउँदै थियो हजुर।
अनि दोस्रो कुरो यसमा पल्केका बिरालोहरू छन् नि, तरखान पल्केका हो, ती बिरालोहरूले पनि यसलाई असफल बनाउनको निमित्त चाहिँ भरमग्दुर प्रयास गर्नेछन्।
छन् त्यो म त्यही सोध्दैछु। गर्नेछन्।
तर पनि यो खाद्य ब्याङ्कले के गरिरहेछ भन्नुहुन्छ भनेदेखि जब नेपाल सुहाउँदो यहाँको परिस्थिति, सडकको अवस्था होइन, अनि बजारको माग अनि उत्पादकहरूका समस्याहरू सबैलाई राम्रोसँग अध्ययन गरेर हामी अगाडि बढ्छौँ भन्ने हो भनेदेखि ती अब्सट्याकलहरूलाई उत्पादकहरू पनि अनि उपभोक्ताहरूले पनि है
हो दुवै मिलेर।
सबै किसिमको सहयोग चाहिँ वास्तवमा यो खाद्य ब्याङ्कलाई प्राप्त हुन सक्छ। र सानातिना त्यस्ता किसिमका चाहिँ समस्या जे हुन् नि होइन, लाभ हुन्छ भन्ने भएदेखि पछि त त्यो सीमित मात्रै वर्ग जो चाहिँ ढाडिएर बसिया छ नि, हो त्यस्ताहरूलाई परास्त गर्नको निमित्त यसले मद्दत गर्छ भन्ने चाहिँ
हजुर हो हो गर्नुपर्छ। एकदम राम्रो कुरा गर्नुभयो हजुरले। अब कुरा आउँछ मुख्य कुरा कृषिमा बजेटको लगानीको। अब यहाँ त राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि भइसकेका व्यक्तित्व, धेरै कुरा बुझ्नु भएको छ यो विषयमा। नेपालमा कृषि क्षेत्रले कुल ग्राहस्थ उत्पादनको करिब 25.8% योगदान अहिले पछिल्लो समय यो डेटा भन्दैछु म गरेको छ। तर विगत 10 वर्षकै बजेट लगानी हेर्दाखेरि वार्षिक लगभग 3% हाराहारीमा देखिन्छ। जबकि यो वर्ष त कृषिमा लगानी दशक भनेर बजेटमै घोषणा गरिएको छ, यहाँलाई थाहै छ। यस्तो अवस्थामा निजी क्षेत्रलाई काम गर्न सजिलो हुन्छ त भने, जबकि बजेटको अलोकेसन्स छैन, त्यसमा विभिन्न मलका कुराहरू आउलान्, विभिन्न कुराहरू आउलान्, यो काम गर्न कति सजिलो छ त्यसो भए?
अब हाम्रो पद्धतिमा चाहिँ केही खोट रह्यो।
जस्तो भनौँ, हिजै मात्रै मैले एउटा समाचार हेरिराखेको थिएँ। अहिलेको कृषि मन्त्रीले के भन्नुभयो भने हामीले जुन अनुदान दियौँ त्यो अनुदान कसले पायो भन्ने कुरा पनि जानकारी छैन भनेपछि त मिले मतोबाट नि।
हो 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 भन्नुभएको थियो।
अनि मैले त धेरै ठाउँ भन्ने गरेको छु, हामी कहाँ चाहिँ दुर्भाग्यवश एकदम ठुलो पेट भएका किसानहरू प्रस्तुत हुन लागे। भनेको मतलब के भने फिल्डमा केही पनि गर्दैनन्, कागजपत्रहरू लिएर आएर त्यो अनुदान खाइदिने, त्यस्तो रह्यो।
हो, एक्चुअल किसान अझ परै छन्, सुने पनि छैन।
र एकदम उनले त सुने पनि छैनन्, पाइन्छ अरे भनेर गयो भनेदेखि उनीहरू त निरुत्साहित भएर फर्किनुपर्ने परिस्थिति छ, होइन?
छ छ ग्राउन्ड रियालिटी।
र यही बिचमा चाहिँ अहिले कृषि मन्त्रालयले के भनेछ भने हिजो अस्ति हामीले बाँडेको त्यो अनुदान खाने को हुन् तिनका नाम हामी सार्वजनिक गर्छौँ भनिराखिया छ है। त्यो चाहिँ छिटोभन्दा छिटो आइदियोस्।
आइदियोस्।
र हामीले अहिले भनिरहेछौँ नि, एकदम पेट फुलेर हिँड्न पनि गाह्रो परेका किसानहरूले त्यो अनुदान खाएर खुम्रे किरा भन्छौँ नि, हो त्यस्तो किसिमबाट चाहिँ रहिराखेका हुनाले हाम्रो कृषिले चाहिँ सफर गरे हो भन्ने भयो।
घुम्रे। हो, एक्ज्याक्टली।
अब यहाँनिर आएपछि हामी हिजोको परिस्थितिमा पनि छैनौँ। सङ्घीयता अन्तर्गत आइसिदिएपछि सङ्घीय सरकारको पनि कृषिमा अलिअलि जोड छ, प्रदेश सरकारको पनि छ र स्थानीय तहको पनि आफ्नो आवश्यकता र सम्भाव्यताको आधारमा उनीहरूले प्राथमिकता दिएर कृषिलाई अगाडि बढाउन सकिएन भनेदेखि हाम्रो अस्तित्व चाहिँ रहँदैन है भन्ने भएको हुनाले उहाँहरूले पनि अलिकति सचेतता जनाइराख्नु भएको छ।
हो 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 हो, वास्तवमा वास्तवमा वास्तवमा।
र यो राष्ट्रिय खाद्य बैङ्कका कार्यक्रमहरू छन् भन्ने भएपछि स्थानीय तहकै पदाधिकारीहरू पनि एकदम जुर्मुराएर नि लौ न कसरी सहकार्य गर्न सकिन्छ भन्ने यो प्रारम्भिक अवस्थाको चाहिँ फिडब्याक हामीले पाइरहेको।
एउटा रेभोल्युसन मान्नुहुन्छ यसलाई, क्रान्ति हो यो
अब क्रान्तिकै नाम दियौँ भने त फेरि धेरै क्रान्तिहरू फेल भयो हुनाले त्यही दिशामा जान्छ कि पनि भन्नु पर्ला।
भन्नु त पर्ला।
तर पनि एउटा यो यस्तो किसिमको अभियान हो जसले किसानहरूलाई पनि जुर्मुराएर अगाडिपट्टि साथ दिनुपर्छ भन्छ र त्यसबाट फाइदा प्राप्त गर्न सक्ने उपभोक्ताहरूले पनि यो चाहिँ ठिक हो भनेर अगाडि बढ्ने कुराहरू चाहिँ आउँछन्।
हो, ठिक ठिक ठिक। हो हो, एक्ज्याक्टली, एकदम मिठो कुरा गर्नुभयो। जस्तो गर्नज्यू, जस्तो एउटा वर्तमान अवस्थामा कृषियोग्य भूमि 21% छ। अब आधिकारिक तथ्य अनुसार हेर्ने हो भनेदेखि 7%मा खेती नै गरिएको छैन। यो डेटालाई पनि लिने हो भने है, केही वर्ष यता युवा जनशक्तिहरू यहाँले भन्नुभएको जस्तो वात्तै विदेशिएका छन्। यसको कारण कृषिमा आधुनिकीकरण, यो एउटा सब्जेक्टलाई ध्यान दिनु होला है, आधुनिकीकरण गर्न नसकेर भन्ने छ। एउटा कुरा के छ भने हामीले कृषिमा कहिले उच्च आधुनिकीकरण गर्ने भने यो अहिले त हामीलाई देख्दा पनि लाज भइसक्यो। जस्तो विदेशतिर हामीले हेर्छौँ भने कस्तो कस्तो उच्च आधुनिकीकरणका प्रविधि टेक्निक छ, त्यो किन यहाँ यो हर्डल्स हुन्छ भित्राउनलाई कि गर्नलाई कुनै पोलिसी नभएको हो कि? यो आधुनिकीकरण गरेर युवा ल्याउने कुराहरू त एकदम प्र्याक्टिकल छ नि, प्र्याग्मेटिक छ नि, किन यो हुन सकिरहेको छैन? म यो प्रश्न गर्दैछु।
यो हाम्रो मुलुकको चाहिँ भूमि नीति नै एकदम धर्मराउँदो किसिमको अवस्था के छ भने नि, एउटा परिवारमा 3 जना छोरा छन् भने है, त्यसलाई अंश बन्डा गर्दाखेरि तपाईँसँग 12 बिघा जमिन रहेछ भने 4-4 बिघा पर्यो।
राइट, पर्यो,
अब अहिले त नियमले के गरिरहेछ भने छोरीले पनि अंश पाउने, यहाँलाई जानकारी छ कि छैन है, छोरीले पनि अंश पाउने भन्दा साथै यो त डिभिजन हुँदा हुँदै हुँदा गरेर यति सानोतिनो उसमा जान थाल्यो कि पुग्ने भयो।
एकदम छ, भागभन्डामा पुग्ने भयो।
यसले चाहिँ यो खासै कृषि फाइदाजनक किसिमको कृषि गर्नको निमित्त जमिनको वर्गीकरण नै वास्तवमा राम्रो हुन सकेन है।
हो हो,
त्यसो भएको हुनाले अब यसमा नयाँ प्रविधिबाट जाने र कानुनी सुधार पनि हुनुपर्ने हुन्छ। जस्तो भनौँ, परिवारको जेठो सन्ततिले अंश यसरी पाउँछ भनियो र अरूले पनि उसबाट भन्यो भने अन्याय नहुने गरेर त्यसको अनुपातमा पाउन सक्ने अवस्था हो भनेदेखि जमिन चाहिँ टुक्रिने सम्भावना धेरै कम हुनसक्छ।
हजुर,
अथवा यसैलाई चाहिँ के गर्न सकिन्छ भने एकै ठाउँमा लिएर आएर होइन, कसैले काम गर्छ त्यो लिजमै हुनसक्छ होला, अनि सहकारी को माध्यमबाट पनि हुनसक्छ होला।
लिजमै हुनसक्छ होला। हो हो हो,
किनभने जति हुन त के भनिन्छ भने अध्ययन अनुसार जति सानो होल्डिङ भयो त्यसमा चाहिँ इफिसियन्सी बढी हुन्छ। तर हाम्रो त सानो हुँदा हुँदा के आयो भने 1 रोपनी 1.5 रोपनी त्यसमा त खेती गरेर एउटा परिवार धान्न सक्ने अवस्था पनि छैन।
कुनै छैन, मतलबै भएन।
त्यस कारण त्यो उसले पनि काम गर्दैन।
मैले ह्युज भन्दैछु एकदम, चक्लाबन्दी आदि इत्यादि।
हो ल्याइसिदिएपछि अब जस्तो भनौँ कतिपय हाम्रा भाइ बहिनीहरू चाहिँ इजरायलमा कृषि सिक्ने भनेर आए, त्यहाँको ड्रिप इरिगेसन भन्छन्, जुन मरुभूमि जस्तो ठाउँ हो त्यहाँ चाहिँ यो थोपा सिँचाइ प्रविधि भनेका छन् नि है।
हो हो हो, थोपा, हो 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 हो,
हाम्रो पनि अब जलस्रोत चाहिँ एकदम खतम हुँदै गइराखेको हुनाले त्यसले काम दिन्छ भन्ने कुरो त छ। उताबाट उत्साही भएर आउँछन्, तर यहाँ पहिला सुरुमा नि के भने नीति ठिक नभएको कारणले गर्दाखेरि उनीहरू फेरि निरुत्साहित हुनुपर्ने परिस्थितिहरू बढेर गएको छ है।
गएको छ।
प्रविधि मैत्री भनेर हामीले भन्छौँ, उत्पादन गर्छन् अनि बजारको यो डिस्टोर्सन हामीले जे भन्यौँ नि अघि एकदम विकृति भएको हुनाले उनीहरूले उत्पादन गरेर बजारमा लैजाने बेलासम्ममा स्वाट्ट मूल्य घट्छ अनि अर्को पटक चाहिँ यो खेती गरेर के हुँदो रहेछ र भनेर त्यो सबै छोडेर फेरि विदेश जाने चक्करमा हाम्रा युवाहरू लागिराखेको अवस्था पनि छ होइन। त्यसो भएको हुनाले अब यसलाई चाहिँ त्यो भूमि व्यवस्थापनको विषयमा पनि नयाँ प्रविधि ल्याउनु पर्ने हुन्छ र त्यो भइसकेपछि प्रविधि मैत्री किसिमको खेती एड्याप्ट गर्नको लागि मैले त के भन्ने गरेको छु भने पहिला सुरुमा सोइल टेस्ट हुनु पर्यो, माटोको परीक्षण गर्यो, त्यो माटो सुहाउँदो के
राइट राइट पऱ्यो हो। परीक्षण हुनु पऱ्यो। रोप्दा हुन्छ अथवा के लगाउँदा हुन्छ, उत्पादन गर्दा हुन्छ।
हुन सक्छ भन्ने भयो। अब अहिले समस्या के पनि आइरहेछ भनेदेखि खेती त हुने हो, तर दुःखको कुरो के भयो भने खेती लायो बाँदरले खत्तम बनाइदिएछ।
म त्यो सुनिन्छ।
ठिक छ, त्यो बाँदर छ भने पनि त्यसलाई रिपिल गर्ने कि त्यो बाँदरलाई हटाउने यताउता गर्ने प्रविधिहरू त हुन सक्छन् होला नि त होइन। हो, त्यस्ता कुरामा पनि राज्यले केही हदसम्म अनुसन्धान गरेर कसो गर्ने के गर्ने भन्ने दिशामा जान सक्यो भनेदेखि हामीले कृषिलाई उचाल्न सक्छौँ। कृषि उचालियो भनेदेखि राष्ट्रिय उत्पादन बढ्छ र अनि आयात कम हुन साथै त्यो रकमले चाहिँ अर्थतन्त्रभित्र फेरि अर्को एउटा ब्लड सर्कुलेसन गर्ने काम गर्छ नि। हो, त्यो ढङ्गबाट चाहिँ प्रगति गर्न सकिने सम्भावना छ र त्यो अवस्थालाई यो राष्ट्रिय खाद्य बैङ्कले ट्याप गर्नुपर्छ र हामीले सुनियोजित ढङ्गबाट सबैको हित हुने गरेर अगाडि बढ्छौँ भन्ने अठोटका साथ गएको हुनाले यसले केही मद्दत गर्छ भन्ने
मैले हजुरले भने जस्तो अब प्र्याक्टिकली कुरा गर्नु पर्दाखेरि अब सिधै कृषकहरूलाई खुसी पार्न सकियो भने त नीतिले नै टाइट गरेर पनि त सम्भव छैन नि, उनीहरूले आफ्नो ढङ्गले पनि त काम गरेर जान सक्छन्, यसरी छुट त छ नि भन्ने कुरा पनि छ एकातिर।
ठिक हो।
र यो कृषिमा आत्मनिर्भर हुने कुरा हुन त अब सरकारले उत्पादन र रोजगारी वृद्धिका लागि साझेदारी कार्यक्रमको घोषणा गरेर 5 वर्षमा फलफुल र 2 वर्षमा पशुपालन, यो एउटा ब्युटिफुल कुरा पनि गरेको छ र मत्स्य उत्पादनमा आत्मनिर्भर हुने गरी नीति तय समेत गरेको छ अहिले कुरा। तर अर्कोतिर विगत 7 वर्षको तथ्याङ्क हेर्दाखेरि कृषिजन्य उत्पादनको आयात दोब्बरभन्दा बढी, कुल आयात करिब हेर्ने हो भने 3 खर्ब 79 अर्ब रुपियाँ बराबरको पुगेको देखिन्छ। हजुरलाई एउटा कुरो जानकारी दिउँ कि वर्षेनी 33 अर्बको चामल अहिले पनि आयात हुन्छ। अब यहाँ अहिले ह्युज रूपमा भनौँ न धान उत्पादन गर्ने कुराहरू पनि आइरहेछ राष्ट्रिय खाद्य ब्याङ्कको। अब यस्तो स्थितिमा जहाँ आयात अघि न हामीले यो कुरा त उठायौँ, तर यस्तो स्थितिमा राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले कसरी टेवा पुर्याउन सक्छ भन्ने कुरा हो, यसमा जाउँ न अहिले फोकस गर्नु पर्दाखेरि।
अब सरकारको आत्मनिर्भर भन्ने विषयसँग धेरैजसो मानिसले चाहिँ विश्वास गर्न अलि छोडिरहेछन् है।
त्यही त भन्ने बेलामा त मिठा कुरा हुन्छ।
म चाहिँ एउटा उदाहरण के दिन्छु भने यो कृषिसँग भन्दा अलिक फरक हो। अब हामी आत्मनिर्भर अर्थतन्त्रको लागि तयार छौँ त भनियो, तर पेट्रोलियम पदार्थको आपूर्तिमा जुन ढङ्गबाट हिजो अस्ति ल्याउने गरिएको थियो नि ट्रकबाट के के अब पाइपलाइनबाट ल्याउने एक ठाउँमा त ल्याइयो है, उसमा चाहिँ झापामा ल्याउन नसकेका हुनाले चिन्ता लागिरहेछ, चितवनमा ल्याउन नसकेका हुनाले चिन्ता लागिरहेछ। अनि यो हामीले आत्मनिर्भरताको निमित्त गरिरहेछौँ कि अति परनिर्भरताको निमित्त गरेका छौँ, मैले बुझ्न सकेका छैन है।
त्यो पनि हो, त्यो पनि हो हजुर।
अब यतापट्टि विद्युत उत्पादन गर्ने भन्यो है, त्यसो सब्सिट्युट त विद्युत हुन्छ नि, घर घरमा चुलोमा बिजुली पुर्याउन सक्यौँ भने त्यो सस्तो पनि हुन्छ, हाम्रो उत्पादन आफै प्रयोग पनि गरेका हुन्छौँ नि त।
भने हो हो हो, एकदम ठिक हो, एकदम ठिक हो।
तर दुःखको कुरो के, सबै निर्यात गर्नको लागि भने ट्रान्समिसन लाइनहरू ठुल्ठुला निर्यात गर्नको लागि तयार गर्ने,
10,000 वाट अस्तिको कुरा आयो, त्योमा मक्ख पर्ने।
त्यति मात्रै होइन, अब सबै विद्युतका परियोजनाहरू अरू पराईलाई चाहिँ सुम्पिने भनेपछि हामीसँग के रहने होला र हामीले के गरौँला, यो चाहिँ योभन्दा बाहिरपट्टि कुरा आयो। अब कृषितिरै आइसकेपछि हामी के भन्छौँ भने यति धेरै आयात हुने कुरो त हाम्रा नेपालीहरूको बानी बिग्रेर हो क्या भन्छन्।
हो हो हो,
के हो त्यो बानी बिग्रिने भने पहिला पहिला खस्रो पनि चामल त खान्थे, अहिले सबै मसिनोको चामल खाने भए हुनाले आयात गर्नु पर्या हो, सरकारी नीतिले त्यसो भन्छ।
खान्थे
यो चाहिँ के भने सजिलोसँग बाहिर फुत्किनको लागि भने भाष्य हो भन्ठान्छु म।
भाष्य हो,
त्यही भए पनि त
टेक it for granted भने जस्तो।
हाम्रो हिमालमा पनि करिब करिब एउटा जापानिजले चाहिँ वास्तवमा मुस्ताङमा धान फलाएर देखाइदिएको थियो कि इन हाउस उसमा नि, त्यो ठाउँमा हुन त सक्दो रहेछ भने त यत्रो ठुलो इकोलोजी भएको ठाउँमा पहाडमा तराईमा हामी गर्न सक्दैनथ्यौँ, गर्न सक्थ्यौँ नि त।
हो हो हजुर, डेफिनेटली।
यसो हुँदा हुँदै नि 23 अर्ब बराबरको धान चामल किन आयात गर्नु पर्यो भन्ने हो भनेदेखि गम्भीरता साथ हामी लागेकै छैनौँ भन्ने कुरा देखिन्छ। त्यस कारणले अब यो आत्मनिर्भरताको निमित्त त खुट्टीदेखि नै पत्याइयो, सरकारको नीतिको कुरा गर्ने हो भने खुट्टीदेखि पत्याइयो भन्नुपर्ने परिस्थितिहरू आएको छ होइन।
हो
अब यहाँले मलको कुरा पनि गरिराख्नु भएको छ, जहिलेसम्म बढी कमिसन आउँदैन त्यति बेलासम्म नतात्ने, त्यो कमिसन मिलाएर यताउता गरिन्जेलसम्म यतापट्टि सिजन चाहिँ फुत्किने अहिलेसम्मको परिस्थिति त्यस्तो छ नि त है।
हजुर हजुर हो
तर यो साल चाहिँ यो मलको चाहिँ आपूर्तिमा कुनै समस्या पर्दैन भन्ने कुरा गरिएको छ। विगतमा पनि यस्ता आश्वासनहरू दिने गरिएको थियो, प्र्याक्टिकल्ली यसो भइदियोस् भन्ने कामना हामी चाहिँ गरौँ है।
भएका थियो।
अब फलफुलदेखि लिएर माछादेखि मासुसम्मको उसमा पनि हामी आत्मनिर्भर बन्छौँ भन्ने कुरा जे आयो नि
हो, इन्डिजिनियस प्रडक्टकै कुरा गर्दा
हो। अब यसमा त हामीले यही खाद्य ब्याङ्कले के गर्न थाल्यो भनेदेखि स्पेसियल पकेटहरू जहाँ छन् नि त्यस्तो ठाउँमा आफ्नो पहुँच पुर्याएर है।
हो हो।
अब जस्तो जुम्लामा स्याउको कुरा छ भनेदेखि उत्पादन हुन्छ तर त्यहाँ बजारीकरण हुन नसकेको कारणले
अस्ति स्याउहरू थन्किए त्यो ट्रकका ट्रक।
गाई भैँसीले खाने गर्छन् भनिन्छ नि त। यो त विडम्बना हो नि।
हो हो
चाइनाबाट त्यत्तिकै ल्याएका छौँ, इन्डियाबाट त्यत्तिकै लिएर आएर हाम्रो आवश्यकता पुरा गर्ने, मुलुकभित्रकै उत्पादनलाई हामीले चाहिँ कुहेर फाल्नुपर्ने परिस्थिति हो भने हाम्रो जस्तो व्यवस्थापन गए गुज्रो के हुन सक्ला त?
छ। हो
भनेपछि यही कमजोरीमा पनि प्रवेश गरेर यसलाई अनुकूलता ल्याउनको निमित्त यो राष्ट्रिय खाद्य बैंकले चाहिँ इन्टरभिन गर्छ। र यसरी इन्टरभिन गर्ने बेलामा स्थानीय तहले पनि यो त राम्रो काम हो है भन्ने भएपछि ल हामीले के सहयोग गर्नुपर्ने हो, अहिलेसम्म त त्यस्तो किसिमबाट चाहिँ आइराखेको छ होइन।
हो, सबभन्दा मुख्य कुरा। हो हो,
अब यो बैङ्कको पनि सकारात्मक किसिमको पहलमा सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय तहको पनि सहयोग हुन लाग्यो भनेदेखि नि यसले चाहिँ कृषिलाई बिस्तारै उठाएर लिएर गएर आत्मनिर्भरताको दिशामा चाहिँ लैजान सक्छ भन्ने मेरो म त्यसो हजुर म त्यो विश्वासमा।
त्यो विश्वास गर्नुभएको छ एकदम। अब मुख्य कुरामा आउँछौँ, जस्तो यसमा गरिने लगानी, यसमा जुन आबद्ध हुने सदस्यहरू कसरी हुन सक्छन्, यो बारेमा हामी अझ मुख्य चर्चा गर्न गइरहेका छौँ। अब यो हामीले कुराकानी गरिरहँदा धेरै कुरा उठायौँ हामीले। राष्ट्रिय खाद्य बैंक लिमिटेडले कसरी यो भनौँ न ग्यापलाई पुरा गर्न सक्छ भन्ने बारेमा धेरै दृष्टान्त प्रस्तुत गऱ्यौँ। त्यहाँ बिचौलियाका समस्याहरू छन्, त्यहाँ विभिन्न किसिमका कमिसनका खेल छन्, नीतिको कमजोरी छ। डाइरेक्टली गयौँ र हामीले इम्प्लिमेन्टेसन तहमा उत्पादक र उपभोक्ता बीच हामीले पुगेर राम्रो काम गर्न सक्यौँ भने केही सम्भव हुन्छ है भन्ने कुरा यहाँ दृष्टान्त देखिएको छ। यदि इमान्दारपूर्वक हामीले काम गऱ्यौँ भने प्रश्न त्यहाँ छ। अब बाई the way, यहाँनिर यो धान खेतमा हाँस पालनको कुरा पनि यहाँले सुन्नु भएको छ, किनभने हामीले अघि पनि भन्यौँ कि वर्षेनीको कुरा गर्दाखेरि हामीले 53 अर्ब चामल त आयात गर्दा रहेछौँ भन्ने कुरा देखियो र साँच्चै नै भन्ने हो भने यो आयात त दोब्बरभन्दा बढी आयात भएको कुराहरू मैले 3 खर्ब 79 अर्बको कुरा पनि यहाँ प्रस्तुत गरेँ। र यसरी हेर्दाखेरि यो हाँस पालनको जुन अवधारणा यहाँले बुझ्नुभएको होला, यो राष्ट्रिय खाद्य बैंक लिमिटेडले ल्याएको यो कस्तो छ, यहाँले कसरी बुझ्नु भएको छ यो धान खेतमा हाँस पालनको?
यो कृषकहरूको आयलाई त्यही क्षेत्र त्यति नै क्षेत्रफलबाट अधिकतम कसरी बनाउन सकिन्छ भन्ने दिशामा ल्याइएको एउटा नयाँ प्रविधि हो है।
हजुर हजुर
बाह्रै मास पानी लाग्ने खेतमा धान त रोप्ने नै गरिएको थियो, तर हिउँद भएपछि के भन्थ्यो भने फ्यालो बाँझो रूपमा रहन्थ्यो नि त।
हो हो
तर अब त्यसलाई त्यो खेतमा नै हाँसको पालन समेत गरिदिने भएपछि के हुने भयो, हाँस चाहिँ पानीमा रमाउने र त्यहाँ भएका किरा फट्याङ्ग्रा आफ्नो आहार चाहिँ उसले आफ्नो लिने भयो र समय सापेक्ष रूपले उसको चाहिँ ग्रोथ वृद्धि पनि भएर जाने भयो नि त।
हो हजुर
6-8 महिनामा चाहिँ एउटा निश्चित तौलमा पुगिसकिदिएपछि हाँस पनि तयार हुने भयो।
तयार हुने भयो।
र अर्कोतिर त्यो धानलाई भौतिक रूपले श्रम प्रयोग थप श्रम प्रयोग नगरिकन गोडमेल गर्न नपर्ने परिस्थिति पनि बन्ने भयो। त्यसको अतिरिक्त त्यो हाँस त्यहीँ नै रहने भएको हुनाले त्यसको बिष्टा दुनियाँभर चाहिँ के भयो त, त्यो धानको लागि मलको रूपमा नै आउने भयो।
मलको रूपमा। हो
धानको उत्पादन पनि वृद्धि हुने है। अर्कोतिर साथसाथै हाँसको मासु पनि तयार हुने भनेपछि हिजो हो त्यत्तिकै रहेको ठाउँमा त अहिले त थप आम्दानी हुन सक्ने प्रविधि त रह्यो नि त।
हो हो
अब यस्ता कुराहरू झापामा सुरु गरिया छ होइन, अन्त पनि सम्भव छन् भनेदेखि यसलाई रेप्लिकेट गरेर लिएर जान सकिन्छ भन्ने यो राष्ट्रिय खाद्य बैङ्कको एउटा नयाँ इनोभेसन भनौँ, हुन त यो हामीले बाहिरबाट एडप्ट गरिया हो होइन, र पनि नेपालको लागि त यो नयाँ किसिमको प्रविधि भयो नि त होइन।
गरिया हो।
यो ढङ्गबाट गयो भनेदेखि किसानहरूले चाहिँ डबल आम्दानी लिन सक्ने परिस्थितिहरू बन्ने भयो भन्ने एउटा छ
भनेपछि प्र्याक्टिकली सम्भव छ यो
होइन। सम्भव गरेरै देखाइदिइराखेको अवस्था भएको हुनाले नि हो किसानहरू यसमा पनि आकर्षित हुने सम्भावनाहरू चाहिँ बढी देखिया छ।
अवस्था छ, अवस्था छ। अब जस्तो at the end of the day हामीले कुराकानी गर्छौँ लगानीकै। जस्तो अहिले कम्पनीको सेयर धनीको सङ्ख्या करिब 700 छ र 750 छ र कुल 2 अर्ब पुँजीमध्ये 60 करोड सर्वसाधारणलाई र 120 करोड संस्थापक सेयर धनीलाई छुट्याइएको भनेर भनिएको छ।
750।
यो पेड अप क्यापिटल कतिको सेफ छ क्या, कतिको अब उठ्ने कुराहरू हुन्छन् यसभित्र र कति पारदर्शी, प्र्याक्टिकल र प्रिसाइज देखिन्छ यो पेड अप क्यापिटलकै कुराहरू गर्दाखेरि? अब जस्तो अब यसको आइपिओ त आफ्नो ठाउँमा छ, यसको समग्र क्यापिटल स्ट्रक्चरलाई नि कतिको कन्भिन्सिङ छ, यहाँले कसरी हेर्नु भएको छ?
अब यहाँले अघि नै सुरु भन्नुभयो कि 77मा चाहिँ सुरु भएको हो
हो।
र यो चाहिँ एकदम अग्रगामी दिशामा चाहिँ बढिराखेको छ त भन्नुभएको छ कि। र गएको सालको अकाउन्ट्सलाई हेर्ने हो भनेदेखि त्यसको चाहिँ 3 करोड 87 लाख जस्तो वर्किङ प्रफिट यो सञ्चालन नाफाको रूपमा चाहिँ छ भनेर देखाइरहेछ।
हो, त्यही कुरा गर्दैछु म। छ।
जबकि यस्ता कम्पनीहरू एकदम विस्तारित हुने क्रममा गएपछि त लागत बढी हुन्छ, नाफा हुनु नपर्ने हो नि त। भनेपछि कृषि जस्तो उत्पादन जस्ता विषयवस्तुलाई डिल गर्ने बेलामा पनि है, प्रारम्भिक अवस्थामा पनि यसरी नाफामा छ भन्ने अकाउन्ट्सले देखाउँछ भने यो चाहिँ ठिक दिशामा नै अगाडि बढिरहेछ भनेर भन्नुपर्ने भयो। अब यसको श्रेय कसलाई दिने भन्ने पनि कुरा होला है। अब के भने अध्यक्षज्यू हुनुहुन्छ, अब करिब करिब 24 घन्टा जस्तो यही ब्याङ्कको लागि भनेर खटिराख्नु भएको छ है।
हो।
अनि त्यसमा प्रशासकीय उसमा हेर्ने ढुङ्गेलजीहरू हुनुहुन्छ, उहाँको टिम छ होइन। उहाँहरू पनि यसको उन्नयनको निमित्त के गर्नुपर्छ भन्ने भएपछि मलाई आश्चर्य मलाई के लागिरहेछ भने अहिले हाम्रै छेउछाउमा नै हुनुहुन्छ कि गायक चाहिँ योगीजी, जुन तपाईँको पनि साथी हुनुहुन्छ है, उहाँ लगायतका कतिपय विभिन्न क्षेत्रका महानुभावहरू यसमा चाहिँ सरिक भइराख्नु भएको छ कि है।
शिशिर योगी, हजुर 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 हजुर। हो हो हो
उत्साहजनक परिस्थिति हो नि त। त्यसको अतिरिक्त प्राविधिकहरू, कृषि क्षेत्रकै एक्सपर्टहरूले के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर निरन्तर रूपले सहयोग गरिराख्नु भएको छ र सल्लाह दिइराख्नु भएको छ र उहाँहरूको सहभागिता पनि यसमा सेयरको उसमा चाहिँ रहिरहेको छ।
हो
भनेपछि सुरुवाती अवस्था एकदम सुनौलो ढङ्गबाट गइरहेछ। त्यसमाथि पनि यो राष्ट्रिय खाद्य बैङ्कको गतिविधिलाई सपोर्ट गर्नको निमित्त, सहयोग पुर्याउनको निमित्त आवश्यक के अरे यातायातको साधन भन्छौँ नि हामीले है, ट्रान्सपोर्टेसन।
हो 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 हो
या त के भन्छ भने एउटाको हायर गरेर लिएर गयो, के बिग्रिया छ भनेर 2 दिन त्यहाँ राख्छ, त्यति बेलासम्म त्यो वस्तुहरू के हुने हो थाहा छैन। तर एउटा एक्सपर्ट यो इलेक्ट्रोनिक इन्जिनियरदेखि ट्रान्सपोर्टेसनको इन्जिनियरको अनुभवी दस्ता नै केमा लगाइरहेको छ भनेदेखि यो कोल्ड स्टोरेज स्टेसन हुने किसिमको ठाउँको त एउटा कुरा आयो, मोबाइल भन्छौँ नि, एक ठाउँबाट अर्को ठाउँमा लैजानको निमित्त पनि हो त्यस किसिमबाट कसरी लिएर जान सकिन्छ भन्ने विषयमा पनि गहन समय खर्च गरेर है अगाडि बढिराखेको हुनाले मलाई लाग्छ यो ब्याङ्कको लक्ष्य प्राप्त गर्नको निमित्त आगामी दिन चाहिँ धेरै सजिलो हुन्छ र धेरैभन्दा धेरैको चाहिँ यो ब्याङ्कप्रति आकर्षण बढेर जान्छ भन्ने मेरो ठम्याइ छ।
हो। मोबाइल भ्यान अझ इलेक्ट्रिकलाई नै प्राथमिकता दिने समेत कुरा छ। हजुर, अब म अलिकति छोटोमा प्रसङ्ग उठाइहाल्छु, अघि पनि मैले उठाएको थिएँ। जस्तो चाइनिजहरूको यसमा म्यानेजमेन्ट तहमा यसलाई लिएर जाने विषय पनि उठेको छ। हुन त अब विगतमा पनि यसरी साझेदारी नगरेको त होइन, उनीहरूलाई लगेर जाँदा कतिको फ्लेक्सिबल देख्नु भएको छ? जस्तो 70-30को दृष्टिकोणले पनि काम गरौँ म्यानेजमेन्टमा भन्ने कुरा छ, 30% नाफा चाइनिज कम्पनीले लाने, 70% हामी भित्र रहने भन्ने, यो कतिको प्र्याग्मेटिक छ? जस्तो यो हिसाबले हेर्दाखेरि नेपालमा पार्टनरसिपको कुरा गर्दाखेरि अब त्यसरी चाइनिजहरू भित्रिए भने यसका चुनौती के हुन्छन्?
भूराजनैतिक समस्या चाहिँ सबभन्दा चर्को रूपमा म देख्छु। 456 मेगावाटको हाम्रो सबभन्दा ठुलो विद्युत चाहिँ भन्छौँ नि,
जलविद्युत आयोजना।
त्यसबाट उत्पादन भएको विद्युत हाम्रो छिमेकी मुलुकले स्वीकार गर्दैन।
हजुर, हो हो हो
किन स्वीकार गर्दैन भने त्यसभित्र एउटा कम्पोनेन्टमा चिनियाहरूले ठेक्का ल्याएर छन्।
हो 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 हो
त्यस्तो असहिष्णुता हामीले फेस गरिरहेछौँ नि त है।
गरिरहेको छौँ। एक्ज्याक्टली म त्यही कुरामा आउँदैछु।
हो, त्यस्तै यहाँ भनौँ भने यो ब्याङ्कले कृषिको क्षेत्रमा चाहिँ चकचकी बगबगी गर्न थाल्यो भने है त्यहाँ आँखा लाउनेहरूको सङ्ख्या पनि बढ्छ।
हजुर। हो हो बढ्छ।
तराई एरियामा चाहिँ विधिवत ढङ्गबाट सडक निर्माण गर्नको निमित्त ठेक्का प्राप्त गरेका चिनियाहरूलाई फेल खुवाएर त्यो ठेक्का नै रद्द गरेका परिस्थितिहरू पनि छन्। त्यसो भएको हुनाले हामी चाहिँ के भने छोटो अवधिको निमित्त चिनियाहरूको प्रविधि के हो, व्यवस्थापनमा प्राविधिक पक्ष के हो भन्ने विषयमा अब्जर्भ गर्छौँ र त्यो टेक्नोलोजीलाई नेपालीहरूमा ट्रान्सफर गरेर हो
एक्ज्याक्टली, नीतिकै कुरामा आएर पनि ठोकिन्छ फेरि। गर्छौँ। एक्ज्याक्ट, यो एउटा ब्युटिफुल कुरा आयो। त्यसलाई लङ कन्ट्र्याक्टेड भन्दा पनि काम सिक्ने हिसाबले
होइन है, हो हामीले उहाँहरूबाट सिक्नुपर्ने कुराहरू सिक्छौँ।
सिक्छौँ।
सिकिसिध्याएपछि अनि हामी आफै यहीँबाट पनि जेनेरेट गर्न सकिने अवस्था रहेछ कि। जस्तो हिजो पनि एउटा छलफल थियो, त्यहाँ साथीभाइहरू के भन्दै हुनुहुन्थ्यो भने सबै बिल्ट इन किसिमको उताबाट मेसिनहरू ल्याउने होइन, नेपालमा सम्भव भएका कुराहरूलाई हामीले यहाँ पनि जोडजाड गरेर बनाउने हिसाब किताबले जान्छौँ। त्यसो भएपछि हामी माथि आँखा लगाउनेहरूले पनि, वक्रदृष्टि लाउनेहरू पनि एकचोटि तिल मिलाउनु पर्ने अवस्था चाहिँ सृजना गर्छौँ भन्ने अठोट चाहिँ भएको मैले बुझिरहेको छु।
एकदम राम्रो कुरा गर्नुभयो हजुरले। अब प्रसङ्ग के आउँछ भने जस्तो यसरी काम गरिहाल्यो ब्याङ्क, यो ब्याङ्कले राष्ट्रिय खाद्य ब्याङ्कले गरेको काम यदि सफल भयो बाई the way, अब अहिले त हामी इनिसियल फेजमा छौँ, यहाँले भनिहाल्नुभयो 77 सालबाट, र अहिले पेड अप क्यापिटलकै कुरा कम्प्लिट हुन बाँकी छ। जस्तो अब आइपिओमा जाने परको कुरा भयो अलिकति अझ, त्यस कारणले मैले के भन्दैछु भने अरूले पनि यसलाई कपी गर्न सक्ने सम्भावना हुन्छ। यो भए अझ राम्रो देख्नुहुन्छ कि अब कस्तो हुन्छ, या गर्नुपर्छ भन्नुहुन्छ कि?
हाम्रो लागि त्यो अवसर हुन्छ, किनभने हामीले सुरु गरेको कुरालाई कसैले कपी गरेर आउँछौँ भन्ने हो भनेदेखि हाम्रो लागि त अवसर पनि हो।
अवसरै हो नि होइन?
तर एउटा कुरा हामी के भन्छौँ भने यसरी नक्कल गरेकाहरू लामो समयसम्म टिक्न सक्दैनन्। जस्तो तपाईँले टोल टोलमा 99 भन्ने एउटा चाहिँ दोकान आउँथ्यो नि त, सबै सामान चाहिँ 100 रुपियाँमा पाइन्छ भने जस्तै एकदम च्याउ जस्तै उम्रिए।
हजुर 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 हो हो सबै सामान हो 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 हो
अब अहिले तपाईँले हेर्नुभयो भने कुनै पनि अस्तित्वमा छैनन् है।
छैनन्। एक्ज्याक्टली।
त्यो चाहिँ कपी गर्नेहरू त्यसरी ओइलाएर जान्छन्, जबकि एउटा उद्देश्य नै राखेर गएको ब्याङ्कले है नयाँ नयाँ प्रविधिहरू लिएर आएर नयाँ किसिमबाट चाहिँ सहयोग जुटाएर अगाडि बढ्ने काम चाहिँ गर्छ।
हो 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 हो
त्यस कारणले यो थ्रेट होइन, अपर्च्युनिटीको रूपमा चाहिँ ब्याङ्कले लिनुपर्छ भन्ने मेरो भनाइ।
होइन, तर पनि यद्यपि अब फाइनली कुरा गर्नु पर्दाखेरि अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ। राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले आफ्नो लक्ष्यलाई लिएर हेर्ने हो भने आगामी भविष्य यसको कस्तो देखिन्छ र आगामी यसमा आउन चाहने व्यक्तिहरूलाई कस्तो सल्लाह दिनुहुन्छ र गभर्मेन्टले फाइनली यसलाई कस्तो किसिमले टेवा पुर्याउँदै जानुपर्छ, यो तिनवटा कुरा हामी अन्तिममा कुरा गरौँ न, किनभने हामी अन्तिमतिर छौँ अहिले।
ठिक हो, खाद्य बैंक जे उद्देश्यका साथ अगाडि लगेर गइएको छ है, यसमा विविधीकरण चाहिँ पछि हुँदै पनि जान सक्नेछ र अहिले जे लक्ष्य राखिएको छ त्यसैमा फोकस गरेर राम्रो नतिजा दिन सक्ने ढङ्गबाट जान सकियो भनेदेखि अरू नै त्यसमा झुमेर जसरी चाहिँ फुलमा माउरी र भमराहरू चाहिँ आउँछन् नि, त्यस्तो ढङ्गबाट आउन सक्ने हुन्छ।
हजुर। हो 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 आकर्षित भएर।
र त्यति बेला चाहिँ सरकारले पनि कसरी टेवा पुर्याउन सकियो भनेदेखि मुलुकको हितको निमित्त, उत्पादन वृद्धि गर्नको निमित्त, किसानहरूको आय आर्जन बढाउनको निमित्त र नि सबैको अब उपभोक्ताहरूको पनि कल्याण हुने गरेर, त्यो कल्याण हुने भनेको के त भन्दाखेरि अहिलेको बासीको कुहिएको, जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, तपाईँले प्याज किन्न जानुभयो भने 125 रुपियाँ तिर्नुपर्छ है।
हो हो
त्यो प्याज तपाईँलाई 3 दिनसम्म बाढीमा कुहिएर बसेको चिज लिएर आएर हामीलाई 125 रुपियाँ किलोको रूपमा बेचिराखेका छन्। के भन्छन् भने यही पनि कालो बजार गरेर लिएर आएको, कसो पाएको छौँ भन्नुहोस् न भनेको छ नि त। अब हामीले पश्चिमतिर सुदूरपश्चिममा लसुन र प्याजको पनि उत्पादन हुने पकेट छ भन्ने कुरो पत्ता लगाएका छौँ। त्यहाँ गएर इन्टरभिन गर्न साथ र किसानलाई ल यसरी जाउँ भन्ने हो भनेदेखि त आंशिक रूपमा पनि त्यो आवश्यकता त परिपूर्ति गर्न सक्ने अवस्था होला नि।
एकदम भयो, डेफिनेटली त्यो त एकदम प्र्याक्टिकल भयो।
त्यस कारणले हामी हेर्दै जान्छौँ, गर्दै जान्छौँ र सरकारले पनि सहयोग गर्ने र अरूले पनि त्यो ब्याङ्कमा हामी पनि सरिक हुन पाएदेखि कस्तो हुन्थ्यो भन्ने अपेक्षा चाहिँ हुने वातावरण चाहिँ ब्याङ्कले गर्छ भन्ने कुरा म विश्वस्त छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने कार्यक्रमबाट करिब करिब बिदा माग्नुपर्ने बेला पनि भइसकेको छ। आज हामीले मुख्य दृष्टान्त सुन्यौँ र यो हाम्रा लागि निकै बहुउपयोगी पनि छ, किन भन्दाखेरि हामीसँग आज भने पूर्व गभर्नर हुनुहुन्थ्यो र त्यसै गरी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पनि हुनुहुन्छ। 16औं यो योजनामा छौँ हामी, एकदम एउटा एक लाइन भनिदिनु होला, 16औं योजनामा छौँ, कस्तो कस्तो देख्नु भएको छ यो 16औं जुन योजना छ अहिले पञ्चवर्षीय योजना?
यसले स्रोत र सम्भाव्यतालाई एकदम संयोजन गरेर लिएर जानुपर्ने हिसाबले चाहिँ अगाडि आएको हो।
ए हजुर
तर दुःखको कुरो के भइरहेछ भन्नुहुन्छ भने चारचोटि पाँचचोटि सरकार परिवर्तन हुन साथै यी सबै कुराले एउटाले फ्रेम गरेका चाहिँ योजनाहरू अर्को आउन साथै ए यो त भएन भन्ने जुन आफूले पनि खुबी गरेर देखाएर गर्न नसक्ने अनि अर्को कुरामा पनि ईर्ष्या गर्ने जुन प्रवृत्ति छ नि, यसले गर्दाखेरि कार्यान्वयनमा चाहिँ समस्या आउँछ कि भन्ने लाग्छ।
हजुर, त्यही एउटा गाह्रो विषय छ। हो हो,
होइन भनेदेखि प्र्याक्टिकल चाहिँ पहिला पहिलाको तुलनामा चाहिँ अलिक प्र्याक्टिकल नै छ भन्ने मलाई लाग्छ।
ए that's good. यही बटम लाइनका साथमा प्राविधिक सहयोगी साथी रोज थापा, सागर अधिकारीलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र प्याकेजबाट म हेम सुवेदी पनि बिदा चाहन्छु, यही भन्दै कि हामीले कृषिमा उन्नत बनाउनु छ, हाम्रो विकल्प, अन्तिम विकल्प पनि यही नै हो र यसका लागि राष्ट्रिय खाद्य बैंक लिमिटेडले जस्तो गरिरहेको छ कार्यहरू, यसका बारेमा हामी एकदमै ताजा अपडेट पनि दिँदै जानेछौँ, एउटा अफिसियल रेडियोका रूपमा पनि जानकारी दिँदै जानेछौँ। Thank you very much.